नमस्कार, टिभी वीरगञ्ज हेर्दै हुनुहुन्छ र रेडियो वीरगञ्ज सुन्दै हुनुहुन्छ। प्रस्तुति हो चर्चा परिचर्चा। हामी विभिन्न क्षेत्रका व्यक्तिहरूसँग निरन्तर संवादमा जोड्दै आएका छौँ। आदरणीय महानुभाव, खास गरी शारीरिक फिटनेस पनि नितान्त महत्त्वपूर्ण हुन्छ। स्वास्थ्य नै धन हो भन्ने मान्यता रहेको छ। शरीर स्वस्थ भयो भने मानसिक र शारीरिक रूपमा रचनात्मक कार्य गर्न सकिन्छ भन्ने बुझाइ छ। तसर्थ पनि हामी भन्ने गर्दछौँ, सबैभन्दा पहिलो नम्बरमा स्वास्थ्यलाई नै प्राथमिकतामा राखिनु पर्दछ। स्वस्थ व्यक्ति सृजनशील हुन्छ, रचनात्मक कार्य गर्नका लागि सदैव अग्रसर समेत रहने गर्दछ। र फिटनेसको बारेमा भन्नुपर्दाखेरि फिटनेस सबैलाई चाहिन्छ। सबैको चाहना हुन्छ कि मेरो शरीर आकर्षक देखियोस्, शारीरिक रूपमा म तन्दुरुस्त रहन सकौँ भन्ने प्राय सबैको चाहना रहने गर्दछ। तर कसरी आफूलाई फिट राख्ने, आफ्नो शरीरलाई तन्दुरुस्त राख्ने, स्वस्थ राख्ने, यो बारेमा भने यथार्थपरक र विश्वसनीय जानकारीको अभाव पनि अधिकांशमा रहेको देखिन्छ। शारीरिक रूपमा व्यायाम गर्दाका फाइदा पनि अनेक छन् र यतिखेर मध्य प्रदेशको एकमात्र महानगर वीरगञ्जमा पनि फिटनेस क्लबहरू खुल्ने होडबाजी नै चलेको छ। करिब 2 दर्जनको सङ्ख्या पुगिसकेको छ। प्रदेश अनुसार हेर्दाखेरि सर्वाधिक मध्य प्रदेशमै रहेको छ। तर खास गरी क्वान्टिटीमा मात्र वृद्धि भएर हुँदैन, गुणस्तरीयता र व्यक्तिमा पनि त्यो फिटनेसप्रतिको जागरुकता रह्यो भने अनि मात्र यो सङ्ख्याको जस्टिफाई हुन पुग्दछ। तसर्थ पनि आज हामी यही सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। अतिथिका रूपमा हुनुहुन्छ वीरगञ्ज स्थित पब्लिक फिटनेस सेन्टरका सञ्चालक करण यादव। उहाँसँगको संवादलाई अब हामी अघि बढाउँदैछौँ। यहाँलाई हाम्रो स्टुडियोमा हार्दिक स्वागत छ।
नमस्ते सबैजनालाई।
अब खास गरी यो फिटनेस क्लब खुल्ने मनसाय चाहिँ कसरी जाग्यो?
सबभन्दा पहिला त फिटनेस भनेको नै स्वस्थ रहनु, शरीरलाई स्वस्थ राख्नु र मानसिक सन्तुलन राख्नुलाई नै फिटनेस भन्छ। र हरेक मान्छेमा एउटा चाहना हुन्छ कि म राम्रो हेरौँ र म अगाडि यस क्षेत्रमा पनि अगाडि कसरी बढौँ। जस्तै हामीहरूले बडी बिल्डिङलाई रोजे, फिट भएर नै रोजे पहिला, त्यो अनुसारले। र धेरै यस्तो पहिला खेलहरू हुन्थ्यो, तर बडी बिल्डिङ फिटनेस लाइनमा धेरै कम मान्छेहरू अगाडि बढ्यो। त हामीहरूले यो सोचेर नै हामीले पहिला हेल्थ क्लब थियो, स्विमिङ पुल हेल्थ क्लबमा जिम क्लब, त्यहाँ गऱ्यो हामीहरूले। त्यहाँबाट हामीले यसलाई अगाडि बढाउनको लागि हामीले धेरै प्रयास गऱ्यौँ। जस्तै हामीहरू काठमाडौँ जाँदाखेरि चाहे पोखरा जाँदाखेरि हामीहरू हेरेँ, त्यहाँ कसरी मान्छेहरूको स्वास्थ्यमा कसरी वृद्धि हुँदो रहेको छ, फिटनेस चाहियो हामीलाई, क्लबहरू हुनु पर्यो, किनकि हामी धेरै मात्रामा एकै ठाउँमा गर्न भ्याउँदैन। त्यसैले हामीहरूले आफैले पनि मैले पनि सोचेँ, अरू पनि साथीभाइहरूले सोचेर अहिले यो चलेको छ। अहिले फिटनेस धेरै खुलिसकेको छ।
अब खास गरी यहाँ चाहिँ यो क्षेत्रमा कसरी प्रवेश गर्नुभयो?
2016मा mister Birgunj body building competition भयो र त्योभन्दा पहिला मैले 2 वर्ष आफ्नै फिट हुनको लागि मैले परवानीपुरबाट मैले वीरगन्जको यात्रा गरेँ र त्यहाँ मैले गइसकेपछि वीरगन्ज हेल्थ क्लबमा त्यहाँ मैले धेरै सिनियर दाईहरूसँग भेटेँ। उहाँहरूसँग भेटिसकेपछि मैले मात्र हेरेँ कि 2-3 जना यस्तो दाईहरू हुनुहुन्छ जो उहाँहरूले खेल बडी बिल्डिङ कम्पिटिसन पनि गर्नुभएको थियो। अनि 2-3 वर्षको अन्तरालमा मैले पनि राम्रो आफ्नो फिटनेसलाई इम्प्रुभमेन्ट गरेर उहाँहरूको सल्लाह र सुझावले मैले 2016मा मिस्टर वीरगन्ज बडी बिल्डिङ खेलौँ भनेर एउटा चाहना आयो। र त्योभन्दा पहिला मिस्टर 8 दिनको पछाडि ग्यापमा मैले मिस्टर बुल्सम्यान भनेर पनि पोखरामा हुन्छ, जुन नेसनल कम्पिटिसन हो, त्यहाँ मैले खेलेँ र ब्राउन मेडल मैले हात पारेँ। त्यसपछि मिस्टर वीरगन्जको लागि मैले आफ्नो टाइटल होल्डर पनि भएँ 2016मा नै। त्यसपछि मिस्टर बुल्सम्यान तपाईँको त्यही 7-8 दिनको ग्यापमा फेरि मिस्टर धरमश्री जुन नेपालको सबभन्दा ठुलो गेम हो, त्यसमा मैले फेरि ब्राउन मेडल मैले हात पारेँ। र त्यसपछि मेरो इन्ट्रेस्ट अरू धेरै जाग्यो र त्यसपछि दुई दुई वर्षको ग्यापमा हुँदै गयो गेमहरू, अनि मैले त्यस्तै खेल्दै खेल्दै यहाँसम्म पुगेछु।
विभिन्न प्रतियोगितामा सहभागिता जनाउँदै जानुभयो र इन्ट्रेस्ट पनि जाग्दै गयो र आफ्नो पनि एउटा क्लब खोल्नु पर्यो भन्ने पनि इच्छा जाग्यो।
हजुर हजुर। त मैले मिस्टर वीरगन्ज जितिसकेपछि नै 2017मा नै मैले आफ्नो क्लब स्थापना गरेँ, किनभने धेरै इक्विपमेन्ट्सहरूको जरुरी आवश्यकता मलाई पर्यो। जुन मलाई मसलमा जुन डेभलप गर्नु पर्यो त्यो इक्विपमेन्ट्स यहाँ मसँग भएन। जुन क्लबमा मैले गरेँ त्यहाँ इक्विपमेन्ट्स पुगेन। र मैले के गरेँ कि मैले आफैले त्यो आफ्नो लगानीमा आफ्नो घरबाट फ्यामिलीबाट सपोर्ट पाएर मैले त्यो क्लबलाई एस्टाब्लिस गर्नु मेन उद्देश्य मेरो त्यही हो कि मलाई इक्विपमेन्ट्सहरू जुन चाहियो त्यो भएन, त्यो अनुसारले मैले आफ्नो एक्सर्साइज गर्नको लागि मात्र कि मलाई लामो दूरी यसमा तय गर्नु छ, खेल्नु छ भनेर।
अब खास गरी यो वीरगन्जमा चाहिँ पर्सामा फिटनेसप्रति मानिसहरूको जुन जागरण कतिको रहेको पाउनुहुन्छ?
अहिले धेरै भइसकेको छ, कोभिड पछि चेन्ज भएछ, मैले पनि हेरेँ। र यहाँ जुन अरू स्पोर्ट्सहरू जुन छ 2052 2053 सालदेखि धेरै नै स्पोर्ट्सहरू जुन हाम्रो छ, अरू स्पोर्ट्सहरूमा धेरै नै मान्छेहरूको त्यो थियो चाहना इच्छाहरू धेरै थियो, तर फिटनेस लाइनमा त्यति थिएन। तर कोभिड आएपछि एकदम मान्छेहरूको इन्ट्रेस्ट धेरै नै बढिसक्यो। इन्ट्रेस्ट बढ्दाखेरि हरेक मान्छेहरूले आफूलाई फिटनेस क्लब जोइन गर्ने, चाहे फिल्डहरूमा गएर चाहे घरमा पनि गएर हरेक ठाउँमा गएर आफूले।
अब खास गरी कोभिडको टाइममा चाहिँ जसको इम्युन पावर विक छ, इम्युनिटी विक छ भनेपछि त्यसलाई चाहिँ कोभिडले चाँडै नै एफेक्ट गर्ने भन्ने पनि एक प्रकारको विवरणहरू सार्वजनिक भयो।
हजुर हजुर
त्यसले गर्दाखेरि पनि व्यक्तिहरूमा चाहिँ जनमानसमा चाहिँ आफ्नो इम्युनिटी पावर स्ट्रङ बनाउनुपर्छ भन्ने जागरण जागेको हो।
हजुर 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 हजुर। मेन त त्यही कारणले गर्दा नै हो कि कोभिडले इम्युनिटी पावर कम गर्छ भनेर तपाईँ कोभिड हुनुहुन्छ, कोभिड भइहाल्छ भनेर डरले अनि मान्छेले बढी इन्ट्रेस्ट लिएको मेन त्यही हो। किनभने हामीले हेल्दी पनि हुन बहुत जरुरी थियो त्यो बेला, किनकि मान्छेले एउटा डरभित्र भइसकेको थियो, एकअर्कापछि एकअर्कालाई अगर टच पनि गऱ्यो भने हुन्छ भनेर त आफूले पहिला बलियो बनाउनु पऱ्यो, जो मान्छे बलियो छ त्यसलाई कोभिड हुँदैन भनेर। अनि त्यसपछि चारैतिर नै यो चिजको
अब खास गरी व्यायाम नितान्त जरुरी छ, मानिस स्वस्थ हुनुपर्दछ, फिट एन्ड फाइन रहन सक्नुपर्दछ पनि। तर अधिकांश व्यक्तिहरूमा चाहिँ सही तरिकाले जुन फिटनेस टिपहरू चाहिँ जानकारी लिएर सो अनुसार गर्न चाहिँ उनीहरूलाई पर्याप्त रूपमा विश्वसनीय जानकारी हुँदैन, ल्याक अफ इन्फर्मेसन रहेको छ। के भन्नुहुन्छ?
जस्तो कि तपाईँले ट्रेनरलाई हायर गर्नु पऱ्यो, राम्रो ट्रेनरको खोजी गर्नु पऱ्यो। अहिले धेरै हजुर प्रशिक्षकहरूले अहिले थुप्रै जिम क्लबहरू खुलिसक्यो, तपाईँ जानुहुन्छ भने एकदमै जुन पहिला खेलाडी हुनुहुन्थ्यो, गुरुहरू हुनुहुन्थ्यो, दाईहरू सिनियर दाईहरू हुनुहुन्थ्यो,
प्रशिक्षक भनेपछि कसै त्यो एउटा राम्रो मेन्टर चाहिँ खोज्नु पर्यो,
खोज्नु पऱ्यो। अनि हरेक जिम क्लबमा तपाईँले पाउँछ, यो आसान छ र तपाईँले चार्ज पनि
त्यो मेन्टरको गाइडलाइनलाई फलो गर्नु पर्यो।
हजुर। अनि उहाँहरूले तपाईँलाई सबै चिज बताउनुहुन्छ, डाइट प्लान कसरी गर्ने, एक्सर्साइजहरू कसरी बताउने, अनि त्यो तपाईँ फलो गर्नुहुन्छ भने निश्चय चाहिँ तपाईँ स्वस्थ भइहाल्नुहुन्छ।
अब खास गरी यहाँ पनि फिटनेस क्लबको सञ्चालक हुनुहुन्छ, कस्ता प्रकारका व्यक्तिहरू चाहिँ बढी पुग्ने गरेका छन् फिटनेस क्लबमा?
विभिन्न जस्तै हरेक सेक्टरबाट आउँछन् खेलाडीहरू, मतलब मान्छेहरू। त्यो मान्छेहरूले जस्तै कि तपाईँको कोही धेरै कम मात्रामा खेलाडी बन्नको लागि आउँछन्, तर धेरै मान्छे
अब कतिपय व्यक्तिहरू त आफ्नो वेट बढी हुँदा आउलान् होइन, वेट लस कसरी गर्ने भन्ने, अब कसैको त अब पेट ठुलो भयो भने, फ्याटी भयो भने पनि आउलान् होइन, पुग्छन्।
हो वेट लस कसरी गर्ने, धेरै फ्याट हजुर, कसैले आफ्नो इन्जोयमेन्टको लागि पनि आउनुहुन्छ हो, कतिजनाले आफूलाई धेरै थकानी भयो, म धेरै विक फिल गरिरहेको छु, मेरो धेरै मतलब स्ट्रेस छ होइन, त्यस कारणले गर्दा पनि आउनुहुन्छ क्या। आफ्नो धेरैजनाले स्ट्रेन्थको लागि पनि आउनुहुन्छ। अनि त्यो अनुसारले मान्छेहरूको मतलब सही तरिकाले हामीले गाइड गरेर कसरी उहाँलाई।
अब खास गरी एक्सर्साइज मात्र गएर पनि भएन, जिम क्लब मात्र गएर पनि पुग्दैन, सो गरे अनुसारको चाहिँ सप्लिमेन्टमा डाइट पनि हुनु पर्यो होइन, डाइट सप्लाई पनि पर्याप्त रहनु पर्यो, एडिक्वेट फुड सप्लाई त हुनु पर्यो।
हजुर हजुर, एकदम
अब
सबभन्दा बढी इम्पोर्टेन्ट भनेको नै फुड।
डाइट प्लान हो होइन।
अब त्यो डाइट प्लानका बारेमा चाहिँ के सजेस्ट गर्नुहुन्छ?
जस्तै कि अब डाइट प्लान भन्नाले तपाईँको नि अब खानामा तपाईँको सेड्युल के कस्तो छ भनेर, तपाईँ अगर ट्रेनरको गाइडमा हुनुहुन्छ भने ट्रेनरले तपाईँको बिहानको खाना कसरी खाने, कुन खाना खाँदाखेरि तपाईँले बेनिफिट छ, दिउँसो के खाने, रातिमा के खाने, होइन? जस्तै कि हामी भन्छौँ नि 8 घन्टा पनि सुत्नुपर्छ, खालि खानाले पनि भएन।
अब जेनरल इन्फर्मेसन सेयर गर्दाखेरि यतिखेर तपाईँ र मेरो बिचको इन्ट्रेक्सनलाई धेरैभन्दा धेरै श्रोता र दर्शकहरूले हेरिरहनु भएको छ र सुनिरहनु भएको छ।
हजुर हजुर हजुर।
जेनरल इन्फर्मेसन उहाँहरूको लागि चाहिँ के सेयर गर्न चाहनुहुन्छ यो बारेमा?
जस्तै कि तपाईँहरू सबभन्दा पहिला त एक्सर्साइज गर्नुहोस् 30 मिनट या 40 मिनट।
कति घन्टा सुत्ने, बिहान कति बजे उठ्ने, अनि त्यसपछि बिहान उठ्दाखेरि ब्रेकफास्टमा के लिने, खानामा कस्तो प्रकारको खाना खाँदाखेरि उपयुक्त हुन्छ, यसै गरी बेलुकी चाहिँ कस्तो प्रकारको खाना खाने, नास्तामा के लिने भन्दाखेरि चाहिँ के सजेस्ट गर्नुहुन्छ?
हजुर। जस्तै बिहान तपाईँ गुनगुना पानीहरू खानुहोस् बिहान उठ्ने बित्तिकै, त्यसपछि हो, त्यसपछि खाइसकेपछि तपाईँले एग्सको युज गर्न सक्नुहुन्छ, अन्डाको युज गर्न सक्नुहुन्छ।
मन तातो पानी।
त्यसपछि तपाईँले त्यसमा एलमन्ड्स र वालनट्सको पनि युज गर्न सक्नुहुन्छ। लन्चमा तपाईँले राइस थोरै युज गर्नुहोस्, चिकन युज गर्नुहोस्, अनि भेजिटेबलको युज गर्नुहोस्। अनि त्यसपछि तपाईँले दिउँसो पनि त्यस्तै खाजामा त्यस्तै अन्डा ओट्सहरू पनि अहिले छ, त्यो पनि लिन सकिन्छ, होइन? आलु बोइल गरेर पनि लिन सकिन्छ। तपाईँले इम्युनिटी पावर पनि बढाउनु छ भने तपाईँले
कतिपय सुगर एफेक्टेड पिपल हुन्छन्, उनीहरू आलुलाई अलि अभोइड गर्ने गर्दछन्।
हजुर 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 हजुर, ठिक, केही छैन, भेजिटेबल पनि युज गर्न सकिन्छ, हामीले सतुवाको युज गर्न सक्नुहुन्छ। अनि त्यसपछि हामीले डिनरमा पनि खाना चिकन भयो, रोटीहरू भयो, त्यो खाँदाखेरि पनि इफेक्ट राम्रो हुन्छ।
अनि सुत्दाखेरि चाहिँ कम्तीमा कति?
सुत्दाखेरि कमसेकम 8 घन्टा सुत्नु पर्यो, निन्द्रा चाहिँ राम्रोसँग लाग्नु नै पर्यो, यो धेरै नै जरुरी छ।
8 hours sleep.
हजुर,
कतिपय चिकित्सकहरू चाहिँ खास गरी यो मर्निङ वाक गर्छन् नि व्यक्तिहरू, विन्टरमा चाहिँ स्पेसली चिसो याममा चाहिँ घाम झुल्केपछि नै मर्निङ वाक गर्दा बेटर हुन्छ भनेर पनि सजेस्ट गर्नुहुन्छ। झिसमिसे अँध्यारोमा चाहिँ स्पेसली विन्टर टाइममा चाहिँ सकेसम्म नगर्नका लागि पनि उहाँहरू रिक्वेस्ट गर्नुहुन्छ। तपाईँ के भन्नुहुन्छ?
एकदमै सही कुरा हो, किनभने तपाईँको स्किनले गर्दा तपाईँले रुगाखोकीहरू पनि लाग्न सक्छ नि त। त्यसैले गर्दा बिहान नगरेर हल्का मौसम इन्भाइरोमेन्ट राम्रो भइसकेपछि पनि गर्न मिल्छ, किनभने तपाईँको स्वस्थ रहनको लागि जुन गर्नु
खास गरी त्यो चिसो याममा चाहिँ रेस्पिरेटरी सिस्टम, त्यो श्वास प्रश्वासको पनि एउटा प्रक्रिया हुन्छ, त्यसलाई पनि अफेक्ट गर्न सक्छ होइन।
हो हो हो, ब्रेथ लिन हो हो,
अब अर्कोतर्फ चाहिँ खास गरी फिमेलहरू चाहिँ यो फिटनेसप्रति कन्सियस भएको कतिको पाउनुहुन्छ?
धेरै कम छ यसमा, धेरै कम छ, धेरै कम छ।
निकै कम छ।
अहिले जुम्बा क्लासहरू अहिले सुरु गर्नुभएको छ, धेरै हाम्रो भाइहरू हुनुहुन्छ, उहाँहरूले लेडिजहरू पनि अहिले जुम्बा क्लासहरू सुरु गरेर अनि त्यहाँ त्यो लाइनमा अहिले फिटनेस लाइनमा त धेरै कम, जिम क्लबमा धेरै कम हेर्न पाइन्छ, तर जुम्बातर्फ एरोबिक क्लासेसहरू, योगा क्लासेसहरूमा अहिले खासै इम्प्रुभमेन्ट भएको छ, तर त्यति जिमहरूमा इम्प्रुभमेन्ट भएको छैन। अहिले पनि एउटा पर्दा बिचमा छ कि बोयको जिम, केटाहरूले जिम गर्छ भनेर त्यो ठाउँमा लाज मान्छन् कि अहिले पनि जानको लागि। तर आइमाईहरूमा धेरै नै फ्याटहरू हामी पाउँछौँ, तर उहाँहरूलाई यो चिजमा जागरुक गर्न धेरै नै जरुरी छ।
फिमेलहरूको सङ्ख्या एकदमै न्यून छ र उहाँहरू कन्सियस र अवेर हुन पनि नितान्त जरुरी छ होइन, किनभने यो आफ्नै स्वास्थ्यका लागि हो।
हजुर हजुर हजुर।
तर कतिपय फिमेलहरूमा चाहना हुन्छ, डिजायर हुन्छ है, आफू फिट रहौँ, फिटनेस क्लब जोइन गरौँ भनेर। तर कस्तो हुन्छ भन्दाखेरि किचन वकमा बिहानको समयमा चाहिँ बढी किचन वर्कमै उहाँहरू बिजी रहने गर्नुहुन्छ होइन। अब आफ्नो चिल्ड्रेनलाई विद्यालय पठाउनु पर्यो, यसै गरी हस्बेन्ड अफिसमा होइन, कतिपय त आफै पनि जब होल्डर फिमेलहरू हुनुहुन्छ, अफिस जानु पर्यो। त्यो गर्ने चाहना हुँदाहुँदै पनि ल्याक अफ टाइम भनेर पनि उहाँहरू भन्ने गर्नुहुन्छ। के भयो, उहाँहरूलाई के सजेस्ट गर्नुहुन्छ?
अब टाइम त निकाल्नु पर्यो स्वस्थ हुनको लागि। अगर तपाईँ स्वस्थ हुनु भएन भने त्यो सबै काम पनि बिग्रेर जान्छ, होइन? त्यसैले गर्दा तपाईँले सबभन्दा प्राथमिकता आफ्नो शरीरलाई पनि दिनुभयो। तपाईँ स्वस्थ हुनुहुन्छ अनि पो सबैजनालाई, चिल्ड्रेनलाई, हस्बेन्डलाई, चाहे आफ्नो फादरलाई, जसलाई पनि तपाईँले टाइम दिन सक्नुहुन्छ। त्यसैले सबैभन्दा पहिला तपाईँले स्वस्थ हुनु, त्यसको लागि टाइम निकाल्नु। धेरै टाइम पनि होइन, तपाईँले 20 मिनट पनि वाक पनि गरिहाल्नुभयो घरमा पनि, त्यो पनि पुग्छ। तपाईँले खानामा पनि आफूले राम्रो स्वस्थ खाना खानुभयो भने पनि त्यसमा पनि धेरै हुन्छ। आफूले टाइम निकालेर अनि तपाईँले गर्ने नै पर्छ मलाई जस्तो लाग्छ, किनभने तपाईँको एउटा तपाईँ स्वस्थ हुनुभयो भने पुरै घर नै स्वस्थ हुन्छ,
स्वस्थ रहन्छ। यदि आफू स्वस्थ रह्यो भने परिवारका सदस्यहरूलाई स्वस्थ राख्नका लागि पनि मद्दत पुग्दछ होइन?
मद्दत पुग्छ। हजुर, जरुरी।
त्यसै कारण यो जरुरी छ। आफूसँग जे स्रोत र साधन छ, रिसोर्सेज छ, त्यही रिसोर्सेजलाई युटिलाइज गरेर चाहिँ आफ्नो बडीलाई फिट राख्ने प्रयत्न गर्नु पर्यो।
हजुर, एकदम।
यो कुराकानीको करिब अन्त्यमा हामी आएका छौँ। अब खास गरी धेरैलाई जान्ने मन पनि हुन्छ कि अब तपाईँ आफै फिटनेस ट्रेनर पनि हुनुहुन्छ, विभिन्न बडी बिल्डिङ कम्पिटिसनमा होइन पार्टिसिपेट गरेर मेडलहरू पनि जित्नुभएको छ, ट्रफी पनि जित्नुभएको छ। तपाईँको फिटनेस सेड्युलको बारेमा पनि अरूलाई जान्न इच्छा लागेको हुन सक्दछ नि, आफ्नो व्यक्तिगत फिटनेस सेड्युलका बारेमा पनि सेयर गरिदिनुहोस् न।
हजुर, म बिहान बिहान 5 बजे उठ्छु होइन। बिहान 5 बजे उठिसकेपछि मैले मनतातो पानी खान्छु। मनतातो पानी खाइसकेपछि क्लब जान्छु, वाक गर्छु। क्लब वाक गर्छु 20-25 मिनट जति मेरो एउटा सेड्युल अनुसार हुन्छ। डेली मैले वाक गर्ने हो। वाक गरिसकेपछि म ब्रेकफास्ट लिन्छु, जसमा ओट्स हुन्छ, 90 ग्राम ओट्स हुन्छ, त्यसपछि 4वटा अन्डा हुन्छ त्यसमा, अनि त्यो खान्छु। किनभने एक्सर्साइज गर्नुभन्दा पहिला मलाई कार्ब्स लोड गर्नुपर्छ। लोड गरिसकेपछि मलाई इनर्जी आउँछ, त्यो इनर्जीले गर्दा मलाई एक्सर्साइज गर्नमा मद्दत पुग्छ। अनि त्यसलाई मैले आफूले त्यसको लागि प्रिपरेसन गर्छु, खान्छु। त्यसपछि म आफ्नो वेट ट्रेनिङहरू गर्छु। गरिसकेपछि फेरि मेरो सेड्युल हुन्छ, 2-3 टाइमहरू यस्तो टाइमहरू हुन्छ जसले म त्यसमा आफ्नो डाइटहरू मेल राख्छु। जस्तै कति मलाई प्रोटिन चाहियो, कति मलाई कार्ब्स चाहियो, कति मलाई फाइबर हुनु पर्यो, कतिको मैले सोडियम र पोटासियम युज गर्नु पर्यो, किन म एउटा बडी बिल्डर हो। त्यो अनुसारले नर्मल मान्छेहरूले आफ्नो यसलाई सेड्युललाई नर्मली तरिकाले जुन छ त्यसैले नर्मली तरिकाले सिस्टमले गयो भने पुग्छ। तर हामीले मलाई खास गरी कि मलाई एउटा त्यो छ कि मैले 1 सालपछि चाहे 2 सालपछि मलाई फेरि मलाई गेम खेल्नु छ भने मलाई त्यो अनुसारले मेरो डाइट प्लान हुन्छ। त्यसपछि म दिनमा सुत्ने पनि गर्छु, रेस्ट पनि गर्छु। त्यसपछि फेरि म क्लब आउँछु, आफ्नो फेरि डाइट प्लानहरू सबै ब्यागमा क्यारी गरेर लिएर आउँछु, त्यसलाई फेरि युज गर्छु। एक्सर्साइज गर्नुभन्दा फेरि बेलुका मैले फ्रुट्स लिने गर्छु। त्यसपछि फेरि मैले राइस र चिकनको युज गर्छु। यसै गरेर मेरो सेड्युलहरू हुन्छ। 5 टाइम्स 6 टाइम्स खाना हुन्छ मेरो, 5 देखि लिएर 6 टाइम खाना हुन्छ।
अब खास गरी जुन लोकल लेभलको गभर्मेन्ट छ, स्थानीय निकायहरू छन् होइन, विभिन्न पालिका छ, नगरपालिका छ, महानगरहरू छ होइन, उनीहरूले पनि यो फिटनेस सम्बन्धी चाहिँ अवेरनेस, जनचेतना वृद्धि गर्नका लागि र जनमानसमा यो फिटनेस सम्बन्धी जागरण ल्याउनका लागि चाहिँ के गर्न, कस्तो प्रकारको सपोर्ट गर्न जरुरी ठान्नुहुन्छ?
जस्तै मैले 2016मा जब मिस्टर वीरगञ्ज जितेँ नि, मैले आफ्नो घरबाट नै सपोर्ट पाएर मैले खेलेको थिएँ। त्यसपछि 2018मा फेरि मैले गेम खेलेँ। गेम खेलिसकेपछि मैले साथीभाइहरूसँग मैले सपोर्ट लिएँ। सपोर्ट लिइसके मैले अहिलेसम्म पनि जुन पनि गेम खेलेँ, 7-8वटा मैले गेम खेलेँ, त्यो गेमहरूमा पनि मैले वीरगञ्जको अधिकांश मान्छेहरू हुनुहुन्छ, साथी दाइ भाइहरू हुनुहुन्छ जहाँले मैले सपोर्ट गरेर यहाँसम्म पुगाउनु भएको छ। यो चिज म चाहन्छु गभर्मेन्टबाट पाओस् के, जस्तै वीरगञ्ज महानगरपालिका पाओस्, वाडा, यो जस्तै हाम्रो हुनुहुन्छ उद्योग वाणिज्य सङ्घ, त्यहाँ उहाँबाट मलाई हामीले सपोर्ट चाहियो के, स्थानीयबाट चाहियो, प्रदेशबाट चाहियो, केन्द्रबाट सपोर्ट चाहियो। किनभने हाम्रो सबै खेलको कुरा छ भने हरेक ठाउँमा यो खेलहरू अगाडि बढिरहेको छ, तर बडी बिल्डिङ शारीरिक सुगठन खेल अहिले पनि पछाडि छ। खास गरी मधेस प्रदेशमा खेलाडी धेरै नै कम छन्। अब एउटा नेसनल नाइन्थ नेसनल गेममा हामीहरू खेल्न गएको मात्र 2 जना खेल्न गएको थियो। हामीहरू दुईजनाले हामीले ब्राउन मेडल सिल्भर मेडल हात पारेर आए। तर यो प्रदेशमा तपाईँको यति सङ्ख्या भएर पनि हामी खेलाडी पुगाउन सकेन। त्यो कमी कमजोरी भनेको मलाई जहाँसम्म लाग्छ हाम्रो यहाँको जुन हाम्रो स्थानीय जुन गभर्मेन्टहरू हुनुहुन्छ, जुन प्रदेशको हुनुहुन्छ, उहाँहरूले नचासो दिएर हो।
प्रतिभा छन्, उनीहरू अगाडि आउन चाहन्छन्, तर ल्याक अफ सपोर्टको कारण चाहिँ उनीहरू ओझेलमा परेका छन्, महँगो गेममा छ।
अब किन हो, किनभने यो सब हो, किनभने यो सबभन्दा महँगो गेममा पर्छ हो।
किनभने डाइट लिनु पर्यो, डाइटको लागि त राम्रो एक्सपेन्सेस आवश्यक पर्दछ होइन, ट्रेनर हायर गर्नु पर्यो होइन,
हो हजुर, डाइट लिनु पर्यो हजुर। त्यसपछि तपाईँले ट्रेनर हायर गर्नु पर्यो, त्यसको लागि पैसा तिर्नुपर्छ। यो सब चिज धेरै नै हजुर
एउटा टाइम सेड्युललाई फलो गर्नु पर्यो, यो सबै कुराहरू जरुरी छ। त्यसै कारण सपोर्ट अनिवार्य देखिएको छ।
अनिवार्य नै छ।
स्पष्टसँग कुराकानी गर्नुभयो, धन्यवाद यहाँलाई।
धन्यवाद, नमस्ते।
आदरणीय दर्शक महानुभाव र श्रोता महानुभाव, प्रस्तुतिमा हामीले कुराकानी गरेका छौँ फिटनेस सम्बन्धी। यदि शरीर स्वस्थ रह्यो भने मात्र मानिस शारीरिक रूपमा र मानसिक रूपमा स्वस्थ रहेर विभिन्न रचनात्मक कार्य गर्न सक्दछ र समाजमा एउटा उदाहरणीय पात्र पनि बन्न सक्दछ। तसर्थ स्वस्थ रहनका लागि स्वस्थ जीवनशैली अपनाऊ, ब्यालेन्स्ड डाइट खाऊ, आफ्नो पनि हेरचाह गरौँ र परिवारका सदस्यहरूको पनि ख्याल राखौँ र हेरचाह गरौँ। यही निवेदनका साथमा टिभी वीरगञ्ज र रेडियो वीरगञ्जका क्र्यू मेम्बरलाई धन्यवाद दिँदै र अतिथि पब्लिक फिटनेस सेन्टर वीरगञ्जका सञ्चालक करण यादवलाई आभार व्यक्त गर्दै कार्यक्रम सञ्चालक म उज्जवल पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
तपाईँ हेर्दै हुनुहुन्छ टिभी वीरगञ्ज।